नमस्ते, म डाक्टर दीपक मल्ल। धेरैजनालाई थाहा छ टाइप 1 डायबिटिज र टाइप 2 डायबिटिज के हो भनेर। यसकै आधारमा इन्सुलिन लगाउने कि औषधि खाने कि औषधि भएन भने पछि गएर इन्सुलिन लगाउने कि भन्ने कुरो तय हुन्छ। तर अहिलेको उपचार प्रविधि योभन्दा पनि धेरै माथि छ। तपाईँलाई कुन चाहिँ किसिमको डायबिटिज भयो, टाइप 1 टाइप 2 त छँदैछ, त्योभन्दा पनि माथि अहिले आएर 1.5 diabetes, 3C diabetes, type 5 diabetes, कलेजोमा धेरै मात्रामा फेरि बोसो जमेर हुने डायबिटिज, सानसाना बच्चाहरू जो चाहिँ 6 महिनाभन्दा मुनिका हुन्छन् त्यो वाला डायबिटिज जो एकदमै रेयर हुन्छ, 4 लाख 5 लाखजना बच्चामध्ये एकजनालाई मात्र लाग्छ। पेनक्रियासको समस्याले गर्दाखेरि आउने डायबिटिज, अरू अरू हर्मोन जस्तै कोर्टिसोल हर्मोन, ग्रोथ हर्मोन बढेर हुने डायबिटिज, डायबिटिज के कारणले भयो त भनेर पत्ता लगाउन एकदमै जरुरी छ। अत्याधिक मात्रामा 600, 700, 800 भएको सुगरलाई पनि इन्सुलिन नचाहिन पनि सक्छ। तपाईँलाई केवल 1 एमजी 2 एमजीको औषधि, सस्तो किसिमको औषधिले पनि तपाईँको उपचार हुन सक्छ। त्यही भएर सहकार्य गरौँ, पहिला रोग के हो, कस्तो किसिमको डायबिटिज हो भनेर पत्ता लगाऊँ अनि बल्ल उपचार गरौँ। कति मान्छेलाई आज सुरु गरेको इन्सुलिन भोलिको दिनमा गएर बन्द हुन सक्छ, अथवा औषधिले काम नगरेको अवस्थामा भोलिका दिनमा गएर तपाईँलाई इन्सुलिन चाहिन सक्छ। त्यही भएर हतार गर्नु हुँदैन, आत्तिनु हुँदैन। डाक्टरसँग राम्रो परामर्श गर्नुहोस्, सोध्नुहोस् एकपटक, डाक्टर साहब मलाई टाइप 1 र टाइप 2 बाहेक अरू पनि डायबिटिज हुन्छ अरे, कुन चाहिँ डायबिटिज भयो मलाई भनेर सोध्न आवश्यक छ।